तपाईँले के लाग्छ स्वस्तिमाजी भने, मतलब लाइक तपाईँले नेपालको यो फिल्म जर्नलिजम चित्त बुझ्छ तपाईँले? किन तपाईँले मैले लास्ट टाइम एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले त्यसमा पनि भन्नुभएको थियो कतिवटा कुराहरू होइन।
चित्त बुझ्छ बुझ्दैन अघि तिम्रो क्वेसनमा ठ्याक्क आन्सर गर्नु पर्दाखेरि चाहिँ कस्तो, कुनै पनि मान्छे कुनै पनि प्रोफेसनको हुनुभन्दा अगाडि त ह्युमन बिङ हो होइन।
राइट।
कसैलाई पनि म साथी बनाउनुभन्दा पहिला त म ऊ कुन प्रोफेसनको छ, ऊ चाहिँ के काम गर्छ त म डेफिनेटली हेर्दिनँ होइन। कोही उसले पनि डेफिनेटली कसैलाई कोही पत्रकार साथीहरूलाई, मेरो चाहिँ अब त्यस्तो क्लोज चाहिँ खासै हुनुहुन्न कोही पनि पत्रकारैहरू चाहिँ होइन। तर उसले जसलाई पनि साथी बनाउँदा उसले सायद ऊ यो प्रोफेसनको हो त्यही भएर मैले साथी बनाउनु पर्छ भनेर त बनाएको होइन होला। बट मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जुन प्रकारले जर्नलिजम चल्छ, पत्रकारिता चल्छ हाम्रो देशमा, स्पेसली भनौँ अझ ऊ फिल्मी पत्रकार मात्रै I think overall जति मैले बुझेको छु, जति सुनेको छु, I think ओभरअलै त्यही नै होला जस्तो लाग्छ।
मलाई त मेन इस्यु जर्नल यो मलाई चाहिँ पर्सनल चित्त नबुझ्ने टाइटल हो क्या मेन चाहिँ। तपाईँले कति बदर गर्छ टाइटलले? स्वस्तिमा खड्का रुँदै आए मिडियामा भन्ने टाइपको टाइटलहरू हुन्छ नि, बुढाबुढीको झगडा भए स्वस्तिमाले भन्छन् म डिभोर्स दिन्छु भने यस्तो टाइटलहरू आउँछ नि, कतिको बदर गर्छ तपाईँले यस्तो टाइटलले?
बदर गर्छ। अनि त्यही भएर मैले चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले त्यो उहाँहरूसँग अलिकति एउटा अलिकति वाल क्रिएट गरेन भने चाहिँ उहाँहरूको प्रोफेसनमा पनि ह्याम्पर गर्छ, मेरो प्रोफेसनमा पनि ह्याम्पर गर्छ।
राइट।
अनि म अलिकति केही न केही मसँग कोही मान्छे क्लोज भइसकेपछि म अलिकति सेल्फिस भइहाल्छु। मलाई उसले मेरो बारेमा यस्तो लेखिदियोस् या नलेखिदियोस् भन्ने मलाई फिल हुन्छ। त्यही भएर म सेल्फिस त्यो नेचरमै बरु म नपुग्दै नपुगौँ या त्यो स्टेट अफ माइन्डमै म नपुगौँ भनेर मैले इन्टेन्सनली नै अलिकति एक हिसाबले वाल क्रिएट गर्न खोजेँ, with due respect to all the journalist है।
Right.
मैले त्यसरी फिल गरेँ। अनि त्यो अब टाइटलहरू आउने कुरामा त अब डेफिनेटली नराम्रो लागिहाल्छ। एउटा मलाई चाहिँ टाइटल भन्ने चाहिँ मलाई एउटा ठ्याक्कै एउटा याद आयो कि एउटा इन्सिडेन्ट, पहिला धेरै अगाडि कुरा, यो I think छक्का पन्जाकै टाइममा हो जस्तो लाग्छ। सन्ध्या केसी छ नि एक्ट्रेस, उसले अहिले त खासै धेरै काम गर्दैन फिल्ममा, आफ्नै बिजनेसहरू हेरिरहेको छ।
सम्झेको हो।
एउटा ऊ चाहिँ हामी मेरो सिनियर हो कि स्कुलमा हामी सँगै पढ्यो कि ऊ कलेजमा हुँदा म स्कुलमा, यहाँ म दिजु दिजु सन्ध्या दिजु भनेर भन्छु।
ए हो र? ए ओके।
अनि उसले ट्याक्कै ह्याप्पी न्यु इयर भन्ने फिल्म गराएको थियो कि, happy new year भन्ने फिल्म थियो जुन
Happy new year छ यस्तो फिल्म? मलाई थाहा छैन, मैले छ यो फिल्म छ।
जस वराबर त्यो गराएको थियो होइन। सर म भन्दैछु एउटा इन्सिडेन्ट
छैन, बनेन होला नि त।
ए रिलिज भयो, रिलिज पनि भएछ।
होइन, बन्यो बन्यो रिलिज पनि भयो। सुन न, अनि त्यो होइन, अनि त्यही प्रमोसनको टाइममा एउटा न्युज आइरहेको थियो कि के भन्छ, सन्ध्या केसीले भने नेपालमा भर्जिनै छैन, भर्जिन पाइँदैन, भर्जिन पाइँदैन भनेर भनेन। अनि मैले होइन होइन मैले खोलिनँ क्या, मलाई मतलब के न के स्टुपिडै हो भनेर मलाई थाहा थियो।
रक्सी भने होला।
मैले अनि त्यसपछि एक दुई दिनपछि फेरि आयो त्यही सन्ध्या केसीले भने नेपालमा भर्जिन पाइँदैन भनेर भने क्या। अनि
मेरो दिमाग त चाइल्डिसै छ कि यस्तो कुरा।
मैले सन्ध्याजीलाई सोधेँ कि सन्ध्याजी हजुर चाहिँ के, मलाई खोल्नै झ्याउ लाग्यो कि, अनि त्यस्तै के स्टुपिडै छ स्योर, अनि हजुर के भनेको थियो त्यस्तो लाइक भर्जिन, ला मैले त आएको थियो नि त, ला मैले त केही भनेको थिएँ नि, के लेख्थ्यो के टाइटल बनाएको थियो मलाई थाहा छैन।
हो ठिक हो।
त्यस्तो मैले खोलेर हेरेँ के रहेछ भनेर। अनि त्यो फिल्म चाहिँ अस्ट्रेलियामा सुट भएको थियो कि, अनि उसले चाहिँ उसलाई क्वेसन सोधाएर रहेछ, अब नेपालमा किन सुट नगर्नु भएको, बाहिर सुट गर्नुपर्ने के कम्पल्सन थियो, स्टोरी के थियो भनेर भन्दाखेरि होइन नेपालमा खासै भर्जिन लोकेसन पाइँदैन भनेर भनेर रहेछ होइन।
ए ओके।
अनि टाइटल चाहिँ सन्ध्या केसीले भनिन् नेपालमा भर्जिन पाइँदैन
सो बेसिकली अनएक्सप्लोर्ड ठाउँहरू छैन, मतलब सबै ठाउँमा
छैन, नेपालमा भर्जिन लोकेसन पाइँदैन भन्न खोजे। सो भनेर my God, मलाई त्यसरी लेखिन्छ कि।
है।
अनि अर्को एउटा इन्सिडेन्ट भन्छु, एकदम रमाइलो इन्सिडेन्ट।
भन्नु प्लिज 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 भन्नु न।
मलाई एक्चुली लगभग हाम्रो ठ्याक्क बिहा भइसकेपछि एउटा उप्स
ओके। सो भर्खरै तपाईँहरूले के भयो देख्नुभयो होला, बत्ती झ्याप्प गयो। तपाईँले हेर्दाखेरि चाहिँ 2 मिनट 2 सेकेन्डमा आयो जस्तो लाग्ला होइन, तर यहाँ हामीले यहाँ के के स्टक
घन्टा 2 घन्टा
कति घन्टा
कति घन्टा कुरेर फेरि हामीले रिसुट गरिरहेको छौँ भने मलाई मात्रै थाहा छ, अनि हामी हाम्रो उहाँहरूलाई पनि थाहा छ।
अनि हामीलाई
Thank you so much तपाईँहरूलाई है, thank you so much. मलाई त यस्तो गिल्टी फिल भइरहेको थियो कि हुन्छ नि तपाईँले यस्तो कुराइरहनु परेर होइन, तर तपाईँहरू thank you so much, thank you so much.
तपाईँहरूले प्र्याङ्क त गराएन नि हो?
यस्तो महँगो प्र्याङ्क चाहिँ म खासै गर्दिनँ होला। सो
जेनेरेटर ल्याएर होइन पुरै महँगो भनेपछि त भनिदिउँ न त्यति,
त्यो नि भनिदिने हो, मलाई खासै लुकाइरहेको थियो। ए
चोबारबाट जेनेरेटर ल्याएर, पिज्जा ल्याएर, हामीलाई
पिज्जा ल्याएर।
अनि त्यो त होइन,
एन्टरटेनमेन्ट दिएर।
जे होस् म राम्रो होस् भन्ने चाहिँ थाहा पाउनु होला तपाईँहरूले होइन। सो कहीँ कतै मेरो जरुरत भयो भने चाहिँ प्लिज मलाई सम्झिनु होला।
Thank you.
यस हामीले अब जेनेरेटरबाट सुट गरिरहेको छौँ, सो तपाईँले इमेजिन गर्न सक्नुहुन्छ उहाँहरू दुईजना कति इम्पोर्टेन्ट हुन्छ मेरो लागि र सबै नेसनको लागि पनि। सो या अब कन्टिन्यू गर्नु पर्ला नि, अब दर्शकहरूलाई त के थाहा यत्रो भन्दा कुरेको भनेर त हामीले होइन। अघि त मुडमा हुनुहुन्छ तपाईँ केटाहरू सबैजना ताली बजाइदियो यार, तिमीहरू सबैजना ह्याट्सअप यार, because
म पुरै
यो सुट चाहिँ लाइक मलाई जिन्दगीभरि याद रहनेछ होइन। सो अघि हामी बत्ती जाँदा तपाईँले एउटा के जर्नलिजम के एउटा फनी इन्सिडेन्ट
हामी टाइटलको बारेमा कुरा गरिरहेको थियौँ।
टाइटलको बारेमा के
एउटा त भनिहालेँ मैले एउटा इन्सिडेन्ट। सेकेन्ड इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि मैले ठ्याक्क बिहा भनेको थिएँ है, बिहा भन्ने बित्तिकै झ्याप्पै बत्ती गएँ। कसैले ठ्याक्क म मेरो बिहा भएको 1-2 महिना जस्तो मात्रै भएको थियो। अनि एकजना जर्नलिस्टले मलाई I think यस्तै मेन स्ट्रिम अनलाइन पोर्टलबाटै होला जसलाई मलाई फोन गरेर स्कुलको मेमोरिजहरूको बारेमा सोध्नुभयो क्वेसन। अनि पछि पनिसमेन्टको बारेमा हुन्छ नि, सोध्छ नि त कहिलेकाहीँ के त्यो, अनि तपाईँको दसैँको इन्सिडेन्टहरू के के छ रमाइलो यस्तो सोध्नु नि। मलाई स्कुलको तपाईँको रमाइलो इन्सिडेन्ट या तपाईँले पनिसमेन्ट खाएको के याद छ भनेर भन्नुभएको थियो होइन। अनि मैले यसरी क्लास, म सैनिक स्कुलमा पढाएँ नि त, आर्मी स्कुलमा, अनि त्यहाँ त अलिक स्ट्रिक्टै हुन्छ एभ्रिथिङ। अनि म क्लास 4मा हुँदा भर्खरै स्कुलमा एडमिसन मात्रै भएको थियो, अनि पानी सानी परेको थियो, अनि हामी पुरा भिजिरहेको थियो नि। एकजना टिचरले हामीलाई बोलाएर फुल एउटा त्यो होल 45 मिनट्सको क्लासभरि नै हामीलाई क्लास बाहिर राखेर अप एन्ड डाउन गर्न लगाएको थियो। यस्तो भएको थियो कि टोइलेट जानै नसक्ने गरी त्यस्तो भएको थियो, मलाई यस्तो फिजिकल लेग पेन भएको थियो भनेर भनेको थियो होइन।
फिजिकल पेन भनौँ न होइन।
अनि त्यसको उहाँ लगत्तै न्युज बनाउनु भएन रहेछ, त्यसको लाइक 6-7 मन्थ्सपछि एउटा न्युज आयो कि
इन्टरभ्यू दिएको 6 महिनापछि।
इन्टरभ्यू भने त्यस्तो वान वान इन्टरभ्यू होइन, फोनमा कुरा भएको
ओ
फोन इन्टरभ्यू
थियो कि फोन इन्टरभ्यू हुन्छ नि त हामीलाई अनलाइनमा त्यो आर्टिकलको लागि।
ए ओके ओके, अनलाइन राइट।
अनि मलाई अनि न्युज आयो 6-7 महिनापछि, विवाहपछि स्वस्तिमालाई टोइलेट जान गाह्रो भनेर आयो कि। म त यस्तो त कहिले बनाएको छैन, विवाहपछि स्वस्तिमालाई टोइलेट जान गाह्रो भएपछि त्यस्तो त्यस्तो।
त्यो दुइटा स्टोरी जोडेर
विवाहपछि चाहिँ मलाई मेरो इन्टरभ्यू लिएको उसले यतिकै ठ्याक्क राइट आफ्टर that मेरो बिहापछि उसले त्यो इन्टरभ्यू ल्या भएर यतिकै विवाहपछि स्वस्तिमालाई टोइलेट जान गाह्रो चाहिँ होइन, बिहापछि नै लिएको।
क्लिक बेट टाइपको भनौँ न। ए सो जस इन्टरभ्यू चाहिँ तपाईँको बिहा अगाडि लिएको अनि अँ
अनि त्यही भएर उसले त्यो यतिकै कनेक्ट गर्दा क्या, बिहापछि स्वस्तिमालाई टोइलेट जान हो यस्तो हुन्छ भने कि।
यो कस्तो हुन्छ यो है।
होइन, अब यो त टाइटलको कुरा भयो होइन। कतिपय न्युजहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिसर्च पनि नगरिकन कि एउटा के भयो भन्दाखेरि इन्सिडेन्ट 2016को कुरा होला यो होइन।
अँ राइट।
अनि बर्दिवासमा चाहिँ एकजना वर्षा राउत भन्ने अर्को एकजना व्यक्ति हुनुहुँदो
अँ
ए तपाईँ बाहेक अर्को हुनु
रहेछ क्या, म बाहेक अर्को एकजना वर्षा राउत व्यक्ति हुनुहुन्छ।
वर्षा भने कति छ फेरि। अँ
अनि उहाँको ड्याडी चाहिँ एमालेबाट उठ्नु भएको रहेछ कि बर्दिवासमा होइन। अनि न्युज के आउँछ, वर्षा राउतको अब फादरले चाहिँ अब एमालेबाट उठ्नु भएको छ यताउति होइन, मेरो फोटो राखेर होइन, अर्को अनि अर्को त्यो जो उठ्नु भएको उहाँको फोटो, अनि मेरो बाउ कहाँ, को यो मेरो बाउ, एकछिन त छक्क पऱ्यो क्या।
फादर
तपाईँहरूसँग कन्फर्म पनि गर्दैन लाइक कुनै लाइक बिफोर कुनै अब तपाईँहरूको बारे न्युज हाल्नु अगाडि तपाईँले लाइक एकचोटि पनि सोध्दैन है
अँ छैन छैन छैन,
कोही कोही हुन्छ
सोध्नु त पर्ने हो।
कोही?
सोध्ने। र मलाई अलिकति रेस्पोन्सिबल फिल भएको चाहिँ एउटा हाम्रो मेरो त्यही बिहा हुने टाइममा चाहिँ अब हामीले त्यस्तो ओपन थिएन नि त पहिला नै, हामी त्यस्तो personally share गरेको कुराहरू न्युजहरू आउँदाखेरि चाहिँ एउटा मेन स्ट्रिम अनलाइन पोर्टलबाट चाहिँ उहाँहरूले जबसम्म मैले फोनै उठाएको थिएन कि, अब त्यो बेला धेरै फोनहरू आएर मैले फोन नउठाएर कन्फर्म नगर्नुसम्म उहाँले न्युजै लेख्नु भएको थियो।
Right right
हजारचोटि फोन गर्नुभयो तर लेख्नु भएको थिएन कि। अनि त्यति बेला चाहिँ मलाई ए एटलिस्ट यो रेस्पोन्सिबल चाहिँ रहेछ, राम्रै मेन स्ट्रिम पोर्टल हो।
राइट।